सबै सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी 2082 असार 27 गते बिहानको समयमा अत्यन्तै महत्त्वपूर्ण विषयमा हामी केही महत्त्वपूर्ण कुराहरू सुन्न गइरहेका छौँ र हामी शिक्षा क्षेत्रको मान्छे, हामीले यो क्षेत्रको मात्रै जानकारी प्राप्त गरेर हुँदैन। हामीले सुरक्षा लगायत अन्य देशको समसामयिक गतिविधिका बारेमा पनि हामीलाई त्यो जानकारी हुनुपर्छ। त्यसै सन्दर्भमा हामीले आज यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा चाहिँ सुरक्षा विज्ञ, डिजास्टर म्यानेजमेन्टका विज्ञ, अवकाश प्राप्त उपरथी आदरणीय व्यक्तित्वलाई उहाँका अनुभव र अनुभूतिहरू सेयर गर्नका लागि तपाईँहरू समक्ष हामीले चाहिँ आमन्त्रण गरेका छौँ। त्यसो भएको हुनाले हाम्रो कार्यक्रम धेरै लामो हुने छैन। उहाँका महत्त्वपूर्ण सुरक्षा सम्बन्धी महत्त्वपूर्ण चाहिँ अनुभवहरू र हाम्रो पनि हामी विद्यार्थीहरू हौँ, भोलि हामी कुन सेक्टरमा जाने भन्ने कुरा पनि चाहिँ हामीलाई अहिले क्लियर त भएको छैन। हामी सेनामा जान सक्छौँ, पुलिसमा जान सक्छौँ, त्यो बाहेक लोकसेवा आयोगमा जान सक्छौँ। त्यस सन्दर्भमा नेपालमै बसेर पनि केही गर्न सकिन्छ भन्ने सन्दर्भमा आफ्ना अनुभवहरू सेयर गर्नका लागि आदरणीय व्यक्तित्व आउँदै हुनुहुन्छ। त्यस भएको हुनाले हामी म्याक्सिमम भए 1 घन्टाभित्रमा हामीले कार्यक्रम सक्नेछौँ। त्यस भएको हुनाले सम्पूर्ण प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई कृपया अत्यन्तै धैर्यतापूर्वक रहिदिनका लागि म अनुरोध गर्न चाहन्छु र कार्यक्रमलाई औपचारिक रूप दिने पनि म अनुमति चाहन्छु। आजको यस महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन त्रिवेणी इन्टरनेसनल कलेज सञ्चालक समितिका अध्यक्ष आदरणीय दाजु सुमन भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले निवेदन गरिसकेको छु, आजको प्रमुख अतिथिको रूपमा हामीले आदरणीय सुरक्षा विज्ञलाई निम्त्याएका छौँ। सुरक्षा विज्ञ, डिजास्टर म्यानेजमेन्टका विज्ञ, अवकाश प्राप्त उपरथी आदरणीय देवेन्द्र बहादुर मेधासीज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण क्रममा त्रिवेणी इन्टरनेसनल कलेजका सल्लाहकार, लेखा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष, केन्द्रीय सदस्य आदरणीय दाजु बाबुराम गिरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको क्रममा कलेजका सल्लाहकार एवं लेखा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष आदरणीय छत्रधर आचार्यज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण आदरणीय उप प्राध्यापकज्यूहरूलाई म एकमुष्ट रूपमा म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी विद्यार्थी कल्याणकारी समितिका अध्यक्ष र यहाँ पढिरहनु भएका भाइ बहिनीहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। अब भने हामीले धेरै लामो कुराकानी भन्दा पनि प्रमुख अतिथिको महत्त्वपूर्ण विचारहरू हामीले सुन्नेछौँ। त्यसो भएको हुनाले अन्य कार्यक्रम हामी लामो गर्ने छैनौँ र यहाँहरू तपाईँहरू सबै उपस्थित हुनुभएको छ। आदरणीय प्रमुख अतिथि हुनुहुन्छ, उहाँहरूले आफ्नो शब्द सुमनद्वारा स्वागत मन्तव्य राखिदिनु हुन यसै कलेज सञ्चालक समितिका अध्यक्ष, हामी सबैका अभिभावक आदरणीय दाजु सुमन भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक, यस कलेजका सहायक कलेज प्रमुखज्यू, आजका प्रमुख अतिथि मेजर जनरल देवेन्द्र बहादुर मेधासी, मेरा पनि गुरुकै रूपमा मैले लिन्छु, मेरो अभिभावकको रूपमा लिएको कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। यसै गरी कलेजका निवर्तमान अध्यक्ष सल्लाहकार बाबुराम गिरीज्यू र मेरा भाइ यस कलेजका सल्लाहकार छत्रधर आचार्यज्यू, यसै गरी गुरुवर्गहरू, विद्यार्थी भाइ बहिनीहरू, वेलफेयर पूर्व विद्यार्थी मञ्चका भाइ बहिनीहरू र सबै भाइ बहिनीलाई एकमुष्टै बिहानको अभिवादन गर्न चाहन्छु। सबभन्दा पहिला त म आज अलिक बढी हर्षित छु, खुसी छु। धेरै लामो प्रयासपछि करिबन हामी कुरा गरेकै 2-3 वर्षपछि मैले चाहिँ आज प्रमुख अतिथिको रूपमा देवेन्द्र सरलाई चाहिँ यहाँ पाएको छु। मलाई लाग्छ हामी त अधिकांश सरको पोखरा भिजिटमा 1-2 घन्टा सधैँ बिताउँछौँ नै। आज भाइ बहिनीहरूसँग सरले 1 घन्टा बिताउँदै हुनुहुन्छ। यो महत्त्वपूर्ण क्षण तपाईँहरूले उपयोग गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हामीलाई कहाँनिर अप्ठ्यारो भइरहेको छ भने हामी विद्यार्थी भाइ बहिनीलाई सिलेबसको कोर्सले मात्रै पुग्दैन, जुन युनिभर्सिटीबाट।
हामीलाई पढाउनको लागि जुन दिएको छ, हुन त त्यसैबाट पास गरेर मात्रै फेरि हाम्रो रिजल्टमा काउन्टिङ हुने कुरा त छँदैछ, तर तपाईँहरू मार्केटमा जाने बेलामा चाहे तपाईँ स्वरोजगार आफै उद्यमशील बन्नुहोस् या अन्त गएर रोजगारी गर्नुहोस्, त्यसको लागि तपाईँलाई जनरल अहिले कोर्स पढेकोले मात्रै पुग्दैन। त्यसर्थ नै विभिन्न तरिकाबाट तपाईँहरूको यो ब्रेनलाई हामीले चाहिँ सार्प बनाउने र मार्केटमा पठाउने हाम्रो लक्ष्य हो। त्यो टार्गेट अनुसारले हामी निकै धेरै मेहनत गरेर वक्ताको रूपमा चाहिँ विभिन्न प्रकृतिका मान्छेहरू, समाजमा रेनाउन्ड भएको मान्छे लिएर आउँछौँ। तर कहिलेकाहीँ भाइ बहिनीहरूले त्यो बुझिदिनुपर्छ, यस्तो खालको जुन जीवनमा उपयोगी हुने शिक्षा लिनको लागि रेगुलर क्लासको लागि भन्दा पनि यसलाई महत्त्व दिइदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। म थोरै आजका प्रमुख अतिथि ज्यूलाई म थोरै हामी यो कलेजको बारेमा केही बताउन चाहन्छु र कति भाइ बहिनीहरूलाई थाहा नहुन सक्छ, त्यो पनि तपाईँहरूलाई पनि ज्ञान हुन्छ। 12-13 वर्ष अगाडि यस क्षेत्रमा चाहिँ उच्च शिक्षाको लागि कलेज स्थापना थिएन। हामी यहाँका विद्यार्थी भाइ बहिनीहरू लोकल बस चढेर पिएन क्याम्पस नगइकन अरू विकल्प थिएन। यहीँका हामी साथीभाइहरू जुटेर 50-60 जना विद्यार्थी लिएर चाहिँ हामी डायमन्ड बोर्डिङ स्कुलसँग भाडामा लिएर हामीले ब्याचलर सुरु गरेको कुरा। एवं रीतिले हामीले त्यहाँबाट सुरु गरेको पनि आज 13-14 वर्ष भयो। हामी आफ्नै भवनमा आज 9 रोपनी जग्गामा हामीले सुविधा सम्पन्न प्रयोग गरेर करिबन 600 जना विद्यार्थी लिएर अगाडि बढिरहेको छौँ। बिचमा बिबिएस पछि अहिले 4 वर्षमा चाहिँ हामीले मास्टर डिग्रीको पनि क्लास सञ्चालन गरेको कुरा म अनुरोध गर्न चाहन्छु। हामीसँग लगानीकर्ता हाम्रो सेयर धनी साथीहरू समाजको उच्च लेभलदेखि लिएर किसानसम्म को साथीहरूको लगानी यसमा छ। यिनीहरूको उद्देश्य, हाम्रो जुन लगानीकर्ताको उद्देश्य, विद्यार्थी भाइ बहिनीहरूले मार्केटमा गएर लिएको पर्फर्मेन्सको आधारलाई हामीले आफ्नो डिभिडेन्ड मानेको कुरा पनि भाइ बहिनीहरूले बुझिदिन जरुरी छ। तपाईँले आफैले कुनै एउटा उद्यमशीलताको लागि कुनै एउटा उद्योग खोल्नुभयो या कुनै राम्रो एउटा पसलै चलाउनु भयो भने पनि हामीलाई त्यही डिभिडेन्ड हो। हामीले अहिलेसम्म त्यो डिभिडेन्डको रूपमा ठुलो रकम केही लिएको अवस्था छैन। हामी आज पनि तपाईँहरूलाई यो माटोलाई पक्को बनायो भने हामीलाई त्यही हो हाम्रो सेयर धनीको डिभिडेन्ड भनेर हामी लागेको कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। सयजनामा यो क्षेत्रका मन्त्रीदेखि लिएर किसानहरू, शिक्षकहरू सबैजनाको सहयोग भएको कुरा चाहिँ म यहाँ अनुरोध गर्न चाहन्छु। रिजल्ट असाध्यै राम्रो छ, तर रिजल्टमा के प्रब्लम रहेछ भने विगत 4 वर्षबाट एकदमै राम्रो रिजल्ट दिएर आएका भाइ बहिनीहरू छ, तर कुनै इयर एकचोटि फेरि त्यो कम रिजल्टमा, हुन त एभरेजमा युनिभर्सिटीको, टियुको युनिभर्सिटीको रिजल्टभन्दा त हामी धेरै माथि छौँ, तर हामीले खोजेको रिजल्ट चाहिँ त्योभन्दा अझै माथि थियो। कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीको एकचोटि राम्रो रिजल्ट नआउँदाखेरि चाहिँ हामीलाई पनि त्यो ब्याकअपमा चाहिँ अलिक समस्या हुँदो रहेछ। फेरि त्यसको रिकभर गर्नको लागि 3-4 इयर्स लाग्छ। त्यो भएर शिक्षा पढ्ने बेलामा चाहिँ प्लिज यो विद्यार्थी भाइ बहिनीहरूलाई क्लासमा चाहिँ जसरी 11-12मा तपाईँहरू आउनुहुन्छ, त्यसै गरेर मास्टर डिग्री र यो ब्याचलरमा पनि आइदिनको लागि पनि म फेरि यहीँबाट पनि अनुरोध गर्न चाहन्छु। हामी एकदमै लेटेस्टमा छौँ, क्युएको लागि अन्तिम चरणमा छौँ र हामीले अहिले डिसिजन एउटा चाहिँ नयाँ के गरेका छौँ भने निकट भविष्यमै हामी हाम्रो यो कलेजलाई चाहिँ आइपिओमा लाने व्यवस्था गरेका छौँ। त्यो पनि 2-4 वर्ष लाग्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। हामीसँग स्टाफहरू हाम्रो गुरुदेखि लिएर नन स्टाफ सहित गरेर 22-25 जनाको एउटा टिमले सञ्चालन गरेको कुरा मैले यहाँ प्रमुख अतिथिज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। यसै गरी हामीले चाहिँ स्कलरसिपको पनि व्यवस्था गरेका छौँ। यो चाहिँ एकदम तपाईँहरूले पनि भन्दा हुन्छ, यो स्कलरसिपको विभिन्न माध्यम छ। राम्रो पढ्ने विद्यार्थीको लागि चाहिँ अटोमेटिकली छँदैछ, जसको रिजल्ट राम्रो गर्छ त्यसलाई यहाँ संस्थाको नियम अनुसारको स्कलरसिप छ। तर कोही पढ्न चाहनुहुन्छ जसलाई अलिकति समस्या छ, ती सबै कुरा तपाईँहरूले हामीलाई भन्नुभयो भने त्यो विद्यार्थीको लागि पनि पूर्ण फुल स्कलरसिपको लागि पनि हामी व्यवस्था गरिदिन्छौँ।
त्यसको स्थिति हेरेर हाम्रो एउटा यहाँ वर्किङ कमिटी छ, त्यो भित्रको त्यसलाई दिने कुरा गर्छु। र फेरि अर्को कुरा के छ, हामीले अहिले मेन टार्गेट के छ, सबैजना विद्यार्थी भाइ बहिनीहरू अलिक बिस्तारै घट्दो छ। हामी यङ जेनेरेसनै हाम्रो नेपालमा नबस्ने अवस्थामा हामी लबिङ सुरु के गरिरहेछौँ भने आउट देशमा विद्यार्थी भाइ बहिनीहरूलाई रोजगारी दिनु पर्यो भनेर हामीले प्राइभेट सेक्टरमा कुरा गरिरहेको छौँ। राज्यमा त त्यो सम्भावना छैन, राज्यले दिने कुरा पनि छैन, एकदम गाह्रो छ त्यो प्रोसिडरै लोकसेवादेखि लिएर छ। हामी प्राइभेट सेक्टरमा चाहिँ कुरा गरिरहेको छौँ, कमसेकम उसको पकेट मनी चाहिँ उसको बुवा आमासँग लिन परेन। 4 घन्टा 5 घन्टा हाम्रो विद्यार्थी भाइ बहिनीहरू जस्तो खालको वर्क गर्छ त्यो अनुसारको उसलाई दियो भने चाहिँ राम्रो हुन्छ भनेर हामीले लबिङ गरिरहेको छौँ। र अहिले पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ नियरली 90 विद्यार्थी भाइ बहिनी यहाँ पनि पढ्ने र रोजगारी पनि खाइरहेको कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। निकै ठुलो के अरे सोर्स चाहिँ हो भन्ने मलाई लाग्छ। यसै गरी मैले अर्को एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने हामीलाई थाहा छ आजको बिग्रिँदो अवस्था, यो राजनीतिक बिग्रिँदो अवस्था लगायतको कुराले सबैजना आउने अनि खालि भाषणै गरिराख्ने कुराले हाम्रो मन मस्तिष्कमा पनि जो आएर पनि बोल्ने त हो भन्ने खालको एउटा भएको कारणले यस्तो खालको ओरिएन्टेसनमा पनि हामीले विद्यार्थी भाइ बहिनीहरूलाई लामो समय देख्न नपाउने अवस्था छ। मैले आशा गर्छु आज यहाँ रहेका भाइ बहिनीहरूले फरक किसिमको, हामीले प्रमुख अतिथि पनि फरक किसिमको हुनुहुन्छ, के अरे देवेन्द्र सरले, म त फ्यान छु। मलाई लाग्छ आज तपाईँहरूको नयाँ एक किसिमको ऊर्जा प्रदान हुन्छ भन्ने लाग्छ। धैर्य भएर ध्यान दिएर अनुशासित भएर सुनिदिनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। र म यता फर्केर फेरि एकचोटि तपाईँलाई देवेन्द्र सरलाई चाहिँ हार्टली welcome गर्न चाहन्छु। यो हामीले जुन प्रकारको दुःख गरेर हामी सबैजना यहाँ सेयर धनी साथीहरू सबैले दुःख गरेर यो कलेज स्थापना गरेका छौँ। यसको मुख्य उद्देश्य भनेको यहाँबाट प्रडक्ट गरेको सकेसम्म यहाँबाट प्रडक्ट गरेको चाहिँ अब्बल होस् भन्ने हामी चाहन्छौँ। त्यसै अर्थले नन क्रेडिट कोर्स अनुसारले चाहिँ हामीले विभिन्न माध्यमबाट यिनीहरूलाई चाहिँ पर्फेक्ट बनाउने कोसिस गरिरहेको छौँ। मलाई लाग्छ अब अहिलेको बेलामा चाहिँ अहिले यो लास्ट 2 इयर्सबाट चाहिँ त्रिवेणी इन्टरनेसनल कलेजमा अध्ययन गरेका भाइ बहिनीहरू मार्केटमा जाँदाखेरि चाहिँ अरूभन्दा छुट्टै देखेको, सबैले रुचाएको कुरा चाहिँ आएको कुरा पनि अनुरोध गर्न चाहन्छु। यति भन्दै सबै प्रमुख अतिथिज्यू, सल्लाहकारज्यूहरू, गुरुवर्ग र विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी कल्याणकारी समिति, पूर्व विद्यार्थी मञ्च सबैलाई म एकमुष्ट स्वागत गर्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय अध्यक्षज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि, स्वागत मन्तव्यको लागि। अब भने म आसन ग्रहणलाई जोड्न चाहन्छु। आसन ग्रहण गर्ने हुन यसै कलेज सञ्चालक समितिका सदस्य एवं ग्रिन डेभलपमेन्ट ब्याङ्कका सिइओ आदरणीय हरिबहादुर सरलाई अगाडि आएर आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने हामी आजका महत्त्वपूर्ण व्यक्तित्व, प्रमुख अतिथि, सुरक्षा विज्ञ मैले निवेदन गरिसकेको छु, डिजास्टर म्यानेजमेन्टका कलिविज्ञ, अवकाश प्राप्त उपरथी आदरणीय देवेन्द्र बहादुर मेधासीज्यूलाई आफ्नो महत्त्वपूर्ण अनुभव, अनुभूतिहरू र आफ्ना मनका कुराहरू हाम्रा विद्यार्थीमा सेयर गरिदिनका लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
गुड मर्निङ यहाँ सबैजनालाई। यो कलेजको चाहिँ अध्यक्षज्यू र सल्लाहकार मण्डल अनि त्यसपछि भाइ बहिनीहरू सबैजनालाई चाहिँ मेरो नमस्कार छ। सर्वप्रथम त मलाई यहाँ आज निमन्त्रणा गरेर यहाँ बोल्न दिनुभएकोमा, बोल्ने मौका दिनुभएकोमा चाहिँ सबै यो सल्लाहकार मण्डल र कलेजको प्रशासन सहितका सम्पूर्णमा मेरो हार्दिक धन्यवाद छ।
अब सर्वप्रथम त यो बिदाको दिनमा तपाईँहरू आउनुभएको छ, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। सुरुमा यहाँ परिचय गर्ने क्रममा महत्त्वपूर्ण विषय भन्नुभयो। महत्त्वपूर्ण विषय त अब यहाँ आएर चाहिँ त्यति धेरै महत्त्वपूर्ण नहोला, तर मैले एउटा सामान्यतया कसरी बोल्ने भन्ने एउटा फ्रेमवर्क बनाएर ल्याएको छु। त्यो फ्रेमवर्कलाई फलो गरौँ र क्वेसन आन्सरको समयमा चाहिँ तपाईँहरूलाई लागेका जुनसुकै विषयमा पनि तपाईँहरूले चाहिँ जहाज उडाउने र पुल बनाउने बाहेक अरू सबैमा सोध्न सक्नुहुन्छ। त्यो दुईटामा मेरो ज्ञान छैन, सबैमा चाहिँ थोर बहुत ज्ञान छ, त्यसमा म चाहिँ आन्सर गर्ने प्रयास गर्नेछु। यो पछाडितिर सुन्नुहुन्छ? सबभन्दा लास्टमा हात उठाउनु त मलाई सुन्नुभयो। ल सुन्नुहुन्छ ल भने चाहिँ मेडिकलमा फिट हुनुहुन्छ त हामी। काम चलिरहेको। सबभन्दा पहिला मेरो आफ्नो म परिचय दिन्छु। म देवेन्द्रबहादुर मेधासी, नाम त चाहिँ भइहाल्यो। मेरो घर पहिला पर्वत जिल्लाको अहिलेको मोदी गाउँपालिका को तिलार उपलकिजार वडा नम्बर 6 मा हो र अहिले म काठमाडौँमा बस्छु। मैले चाहिँ दुईटा विषयमा मास्टर गरेको छु, एउटा पोलिटिकल साइन्समा, अर्को स्ट्राटेजिक डिफेन्स स्टडिजमा चाहिँ मास्टर गरेको छु। करियरको हिसाबमा मैले बिए पढ्दा पढ्दै, बिएल पढ्दा पढ्दै, तपाईँहरू जसरी अहिले यहाँ फर्स्ट इयर सेकेन्ड इयरको हुनुहुन्छ होला, पढ्दा पढ्दै मैले चाहिँ उ गरेँ, आर्मीमा खुल्यो त्यतिखेर, आर्मीमा दिएर आर्मीमा पास भएर आर्मी जोइन गरेँ। पछि बिए पनि प्राइभेट गरेँ, एमए पनि प्राइभेट गरेको पोलिटिकल साइन्समा चाहिँ। पढ्न चाहिँ मन लाग्छ, तर समयले नदिँदाखेरि चाहिँ 48 सालमा एमए दिने भनेर चाहिँ भरेको मान्छेले मैले 68 सालमा बल्ल एमए दिने मौका पाएँ। 48 सालमा म कप्तान हुँदाखेरि चाहिँ नारायणहिटीमा पल्टन थियो, त्यहाँबाट चाहिँ सरस्वती क्याम्पसमा एकजना साथीले पढाउँथ्यो, हर्क छेत्री भन्ने। उसले सरस्वती क्याम्पसबाट लाइब्रेरीबाट पुरै किताबहरू झिकेर लिएर गएर चाहिँ दुई झोला किताब सिपाहीलाई ल्याएर बोकाएर चाहिँ लिएर गए। त्यो किताब खोल्दै नखोलिकन जस्ताको जस्तै बुझाएँ। त्यसपछि मैले चाहिँ फेरि कति सालमा द्वन्द्वको बेला भनेको 60-61 सालमा फेरि भरेँ। द्वन्द्वको बेलामा अपरेसन विभागमा थिएँ। त्यो एक्जाम कहिले के रुटिन कहिले निक्ल्यो कहिले सिक्यो त्यो पनि थाहा भएन। फेरि भरेर चाहिँ तर चाहिँ त्यो खुलेको र चाहिँ एक्जाम सकिएको थाहा भएन। त्यसपछि एकैचोटि पछि गएर 47 68 मात्रै म ऊ भयो भने त्यो पढ्नलाई पनि के ग्रह जुरुन पर्ने चाहिँ के हो थाहा छैन। तपाईँहरूको त भाग्यमानी एकदम फटाफट चाहिँ ग्रेजुएसनमा रेगुलर पढ्न पाउनु भएको छ। त्यहीमाथि अब यहीँ पनि अझ मास्टर पनि यहीँ रहेछ, तपाईँहरू त भाग्यमानी। म अहिले रिटायर भइसकेँ। नेपाली सेनाको मेजर जनरल विष्णु सेनाटी नै हो। नेपाल सरकारको सचिव सरहको पोस्टमा पुगेर म रिटायर भएर अहिले चाहिँ 3 वर्ष जति नेपालको चाहिँ यो कल्याणकारी आर्मीको कल्याणकारी बोर्ड छ त्यसमा काम गरेँ। 2 वर्ष नेपाल सरकारको यो विभूषण समिति यो राष्ट्रिय रूपमा चाहिँ विभूषणहरू दिने त्यसमा काम गरेँ। र अहिले पछि चाहिँ बिचबिचमा रिटायर भएपछि एउटा कानुन आयोगमा पनि काम गरेँ। सैनिक सुरक्षा नीतिको बारेमा चाहिँ त्यसको ऐन बनाउनु पर्ने त्यसको विधेयकको लागि पनि काम गरेँ। र अहिले चाहिँ अब आनन्दले बिहान 6 बजीदेखि 11 बजीसम्म म आफैलाई समय दिएर आनन्दले रिटायर लाइफ मजाले बसिरहेको छु। त्यो चाहिँ तपाईँको टाइम आउँछ। अब हामी चाहिँ अब विषयतिर जाउँ। अब यो सुरुमा म चाहिँ एउटा जीवनको के हो त, मेरो आफ्नो भय के हो भन्ने बारेमा तपाईँहरूलाई चाहिँ सम्पूर्ण जानकारी दिन चाहन्छु। Life is C between B and D. यो भनेको के हो? यस्तो अचम्मको क्वेसन किन सोधे होला यस्तो भन्ने लाग्ला। यो सी भनेको के हो? यो कसले भन्न सक्छ? यहाँ बिचमा सुन्यो भने लाइफ भनेको चोइस हो। तपाईँहरूले चाहिँ जे चाहिँ अहिले यहाँ तपाईँहरूले पढिरहनु भएको छ या त आफ्नो चोइसमा पढिरहनु भएको छ या बाबाआमाको चोइसमा पढिरहनु भएको छ, यसैको आधारमा तपाईँको जीवन बन्ने हो। तपाईँहरूले चाहिँ अर्कोले भनेर चाहिँ छानेको छ भने तपाईँहरूले धोका पाउनु, आफैले चाहिँ मनबाट आएर पढ्नुपर्छ अनि बल्ल लाइफ बन्छ। र ओभरअलमा लाइफ भनेको एउटा कलेक्सन अफ एक्सपिरियन्स र मेमोरिज हो। अन्तिममा चाहिँ जाँदाखेरि अहिले म रिटायर भइसकेपछि म थाहा भयो कि त्यतिखेर म आकाश पाताल एक गरिदिन्छु, धरती आकाश एक गरिदिन्छु भन्ने जस्तो लाग्थ्यो, तर त्यो होइन, त्यो जम्मै त्यो मिथ्या हो। त्यो सारांशमा चाहिँ कलेक्सन अफ अनुभव र यो सम्झनाहरूको सङ्गालो सङ्कलन हो। एउटा चाहिँ एल्बम तयार गर्ने हो लाइफ भनेको चाहिँ। त्यो एल्बम कसरी तयार गर्ने हो भन्ने कुरा चाहिँ तपाईँहरू कर्मले चाहिँ डिसाइड गर्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा हाम्रो जुन छाप छोड्छौँ चाहिँ, हाम्रो मृत्युपछि चाहिँ जुन छाप छोड्छौँ, त्यो छाप छोड्नको लागि चाहिँ काम गरेर मात्रै हुँदैन। त्यो रातोमा लेखिएको चाहिँ लाइन के हो भने काम गरेर मात्रै हुँदैन, काम गरेको जस्तो देखिनुपर्छ। सामान्य काम जसले पनि गर्छ, साधारण any foolish can do, don't do that work. कुनै एउटा मूर्ख मान्छेले पनि गर्ने कामहरू छ भने त्यो नगर्नु। जुन चिज गर्दाखेरि चाहिँ यो काम साँच्चीकै गरेको हो, यो कामले चाहिँ समाजमा पनि काम दिन्छ, देशलाई पनि काम दिएको छ, उसको परिवारलाई पनि काम दिएको छ भन्ने किसिमको एउटा चाहिँ इम्युटेबल भन्छ नि, छापै नमेट्ने, मेट्दै नमेट्ने, त्यस्तो किसिमको इम्युटेबल कामहरू चाहिँ गर्नु, त्यो हो भनेको। अब सुरुको स्ट्रगल फेजमा चाहिँ पेनहरू सहनुपर्छ, दुःखहरू सहनुपर्छ। म एउटा छोटकरीमा एउटा एक्जाम्पल दिन्छु। दुईटा ढुङ्गा, एउटा मूर्तिकारले उसलाई मन्दिरमा मूर्ति बनाउने भनेर, मानिलियो गणेशको मूर्ति बनाउने भनेर ढुङ्गा खोज्यो। त्यो ढुङ्गा लगेर कुट्यो कुट्यो कुट्यो, ढुङ्गा चाहिँ ले मूर्तिकारलाई कम्प्लेन गर्यो, म त सहन सक्दिनँ, त्यसलाई पिट्न पऱ्यो नि त उसले त, मूर्तिकारले त पिट्दा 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 त्यो त टुक्रा पार्दा पार्दा सेप ल्याउँदाखेरि सहन सक्दिनँ भनेर म त कहाँ बस्दै बस्दैन, मलाई फाल्दै भनेर चाहिँ फालिदियो। कहाँ फाल्ने जाने मूर्तिकारले त्यहीँ नजिकै फालिदियो। अर्को ढुङ्गो ल्यायो, अर्को ढुङ्गोलाई कुट्यो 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 कुट्यो, त्यो ढुङ्गो चाहिँ रेडी भयो। उसले त्यो दिएको सबै दुःखहरू सह्यो र त्यो ढुङ्गोलाई चाहिँ मूर्ति बनाएपछि लगेर कहाँ गरेर राखे? मन्दिरमा लगेर राखे। त्यो मन्दिरमा भएको ढुङ्गो के हुने भयो? मूर्ति चाहिँ त्यो ढुङ्गाबाट बनेको मूर्ति सधैँ पूजा हुने भयो, सबैले सम्मान गर्ने भयो, सबै हामी ढोगर्ने भयो। त्यो हिजो अस्ति काम न दुःख सहन नसकेर बाहिर छेउमा बसेको ढुङ्गालाई के हुने भयो? अब मन्दिरमा त नरिवल पर्छ, त्यो नरिवल फोर्नलाई अब ढुङ्गा खोज्दै गयो, फेला पर्ने त्यही फालेको ढुङ्गा लगाएर चाहिँ त्यसलाई लगाएर चाहिँ त्यो नरिवल फोर्ने ठाउँ राखिदियो। अब तपाईँहरूले भन्नुहोस्, अब त्यो मूर्तिलाई चाहिँ सुरुमा दुःख सहेको हुनाले चाहिँ सदैव पूजा गरेर राखिरहेको छ, सबैले ढोगिरहेको छ। त्यो सुरुमा दुःख नसहेको चाहिँ ढुङ्गाको हालत के छ अहिले? नरिवल ल्याउँछ ट्याङ्ग हान्छ, नरिवल ल्याउँछ ट्याङ्ग हान्छ, सबै नरिवल फोर्ने चाहिँ कष्ट अहिले चाहिँ सुरुमा दुःख नसहेको ढुङ्गा सहेर बसिरहेको छ क्या। त्यो सुरुमा तपाईँहरूको स्ट्रगल फेज हो। यो स्ट्रगल फेजमा तपाईँहरूले चाहिँ आफू हिचकिचाउनु हुँदैन। मेरो अरू साथीभाइको, विदेश गएको साथीभाइको फेसबुकमा आएको अथवा चाहिँ सोसियल मिडियामा आएको न्युजहरूलाई, सुपरफिसियल न्युजहरूलाई पत्याएर आफूले यहाँ मेहनत गर्न छोड्नु हुँदैन। मेहनत गर्नुहोस्, मेहनतको फल मिठो हुन्छ। त्यो हो चाहिँ सुरुमा स्ट्रगलको चाहिँ मतलब चाहिँ। अब गोल्डन रुल अफ लाइफ के हो भने set your dreams of life. राति सुतेर आँखा चिम्मा गरेर अनि मस्त देखेको सपना सपना होइन त्यो। त्यो चाहिँ कुनै चिज भरम हुन्छ, कुनै चिज चाहिँ अब त्यो आफ्नो चाहिँ पूर्व सोच, प्रिकन्सिभ आइडिया माइन्डमा छ भने त्यो सबकन्सियसले चाहिँ देखेको कुराहरू हुनसक्छ। ड्रिम्स भनेको अहिले हामी जसरी चाहिँ आँखा हेरिरहेछौँ, सचेत अवस्थामा बोलिरहेछौँ, सचेत अवस्थामा तपाईँ के हुने हो लाइफमा, what you want to be in life, त्यो ड्रिम चाहिँ तपाईँले चाहिँ आफैले देख्नु पर्छ। बाबुआमाले डक्टर बनिदियोस्, बाबुआमाले चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ गभर्नर बनोस्, फलाना ब्याङ्कको सिइओ बनोस्, म्यानेजमेन्ट गरेको छ यहाँ यो गरोस्, वाणिज्य सचिव बनोस् भनेर त हुँदैन। त्यो तपाईँ वाणिज्य सचिव बन्ने हो कि वाणिज्य मन्त्री बन्ने हो कि तपाईँ चाहिँ राजदूत बन्ने हो कि नेपाली सेनाको प्रधान सेनापति हुने हो कि प्रहरीको आइजिपी हुने हो कि मुख्य सचिव हुने हो, त्यो सपना तपाईँहरू आफैले देख्नुपर्छ। जिउँदो जागको अवस्थामा तपाईँहरूले त्यो सपना देख्यो भने अब त्यो सपना देखाएर मात्रै हुँदैन, सपना देखाएर पुरा हुन्छ। अब त्यसको चाहिँ हिँड्ने बाटाहरू छन्, त्यसमा जाने चाहिँ गन्तव्यमा पुग्ने चाहिँ विभिन्न ऊहरू हुन्छ, मोडहरू हुन्छ। त्यो मोडहरू, मोड अफ ट्रान्सपोर्ट के हो, कुन हिँडेर जाने हो कि बस चढेर जाने हो कि जहाज चढेर जाने हो त्यो डेस्टिनेसनमा पुग्नलाई, अनि बल्ल तपाईँहरूको चाहिँ डेस्टिनेसनमा पुग्नलाई चाहिँ हुन्छ। त्यो भनेको बिचको चाहिँ काम अब कसले गर्ने हो त भनेको हामी तपाईँहरू स्वयंले गर्ने हो। यदि हामीले चाहिँ सपना मात्रै देख्यौँ, काम कर्म गरेनौँ भनेदेखि फेरि डेस्टिनेसनमा पुगिँदैन, हाम्रो सपना पुरा हुँदैन। अब अर्को त के हो, Do not let other to decide your future. तपाईँहरूको भविष्य अर्काले भनेर अथवा तँ यो बन, तँ यसो गर भनेर चाहिँ त्यसरी चाहिँ तपाईँहरूको भविष्य राम्रो ब्राइट पनि हुँदैन। भविष्य के बनाउने भन्ने आफूले डिसाइड गर्ने हो, त्यो ड्रिम देख्ने हो, त्यसपछि त्यसको आधारमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो भविष्य निर्माण गर्ने, त्यसमा अरूलाई चाहिँ दोष दिने होइन। र सकभर चाहिँ तपाईँहरू चाहिँ राम्रो एउटा गुड ह्युमन बिइङ हो भन्ने बन्छु भन्ने हिसाबमा गयो भने तपाईँहरूको सबै सपना पुरा हुन्छ। सबभन्दा पहिला हामी गुड ह्युमन बिइङ बन्न, असल मानव बन्नलाई चाहिँ जरुरी छ। त्यो चाहिँ एउटा लाइफको चाहिँ महत्त्वपूर्ण पक्ष हो। त्यसले गर्दा नै जीवन सुन्दर हुन्छ। र अर्को चाहिँ यो अब 24 घन्टा चाहिँ सबैको लागि बराबर हो। यो 24 घन्टामा कति समय पढ्ने, कति घन्टा मोबाइल हेर्ने, कति घन्टा चाहिँ साथीहरूसँग जाने, कति घन्टा घुम्ने, कति घन्टा खेल्ने, यी सबै चिजहरूको सन्तुलित रूपमा तपाईँहरूले चाहिँ काम गर्यो भने मात्रै, योजना बनायो भने मात्रै तपाईँहरूको चाहिँ 24 घन्टाको सही सदुपयोग हुन्छ र तपाईँहरूलाई चाहिँ एउटा असल मानवको रूपमा चाहिँ तपाईँहरू उत्रन सक्नुहुन्छ। र यो तपाईँहरूको पढाइको सम्बन्धमा कोर्सको सिलेबस बाहेक जुनसुकै किताब पढे हुन्छ, तपाईँ चाहिँ भाँडा माझ्ने किताब पढे हुन्छ। सबैभन्दा राम्रो कसरी भाँडा माझ्ने भन्दा तपाईँहरू चाहिँ काम गरेको ठाउँमा यतिका ग्रुप मध्येमा चाहिँ भाँडा माझ्ने कम्पिटिसन राख्यो भने एकजना फर्स्ट हुन्छ नि। त्यो को फर्स्ट हुन्छ भने जसले चाहिँ भित्र मनदेखि लाएर चाहिँ बुझेको छ यो भाँडा कसरी सफा हुनुपर्छ भने जसले बुझेको छ त्यो मान्छे मात्रै फर्स्ट हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो पढाइमा चाहिँ यो पढ्न हुन्छ, यो पढ्न हुँदैन, मेरो कोर्स सिलेबस सबभन्दा ठुलो हो भन्ने हुँदैन। त्यस्तो कुनै पनि विषय पढ्नु तपाईँहरूलाई चाहिँ ज्ञान दिन्छ, त्यो ज्ञानले चाहिँ परेको बेलामा चाहिँ काम दिन्छ। अब मान्छेको लाइफको सेटिङ गर्दालाई चाहिँ सबैभन्दा चाहिँ पथ निर्माणमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने के हो भने अनुशासन हो। त्यो अनुशासन तपाईँहरूको घर, तपाईँहरू साथीसँगको व्यवहार, स्कुल जाँदा, कलेज जाँदा, पढ्दा, खाँदा, सुत्दा हरेक चिजमा चाहिँ त्यो सैनिकमा भयो भने सैनिकमा अनुशासन, प्रहरीमा भयो भने प्रहरी, त्यस्तो फौजमा भयो भने अनुशासन चाहिन्छ, बाहिर चाहिँदैन होइन। अनुशासन हरेक ठाउँमा चाहिन्छ। त्यस कारणले गर्दाखेरि यो अनुशासनको महत्त्वको बारेमा तपाईँहरू अहिले यो ग्राजुएट पढ्ने विषय भाइ बहिनीहरूलाई मैले भनिरहनु आवश्यक छैन, तपाईँहरूले बुझिसक्नु भएको छ। जो अनुशासित छ, जसले चाहिँ अनुशासनको कर्तव्य पालना पूर्वक कर्तव्य पालना गरेको छ, त्यो सफल मानव मान्छे हुन्छ। जसले अनुशासनलाई तोडेर चाहिँ घेरा तोडेर बाहिर निक्लेको छ, त्यो चाहिँ सफल हुन सक्दैन। त्यो चिज तपाईँहरूले त्यही राम्रोसँग बुझ्नु भएको छ। अब अर्को यो कम्युनिकेसन चाहिँ एकदमै ऊ हुनुपर्छ, क्लियर हुनुपर्छ। त्यो नेपालीमा भएको पढ्नु छ, त्यो बर्मा हो, त्यो के हो त्यो भनेको। एकजना मान्छेले फोन गर्दाखेरि मलाई यो चिज ल्याइदियो भन्यो, तर चाहिँ बुझ्ने मान्छेले यस्तो बुझ्यो। त्यो भनेको के हो भने टेलिफोनमा भन्दाखेरि चाहिँ बर्माका टाँगन घोडा ल्याइदियो भनेकोमा उसले बुझ्ने बेलामा चाहिँ बर्मा पनि बुझ्यो, लेख्ने बेला चाहिँ नेपाली शुद्ध थिएन, उल्टो यता लेख्यो, अनि टाँगन घोडाको सट्टा चाहिँ काँटा गर्यो, अनि टाँगन त्यो टाँगो टाँगनलाई चाहिँ टाँगन भनेर थाहा छ नि, घोडा तान्ने त्यो टाँगन, त्यो गन पनि ल्याइदियो अनि घोडा पनि ल्याइदियो। फेरि उसले मागेको घोडा बर्माको टाँगन घोडा भनेको ठुलो चाहिँ त्यो घोडा मागेको, बुझ्ने मान्छेले के माग्यो, बर्मा पनि बुझ्यो। बर्मा भनेको के हो तपाईँलाई थाहा छैन फेरि। यो काठ चाहिँ पहिला पहिला हुन्थ्यो, अहिले त अब मेसिन पनि छैन। काठ पुवार पर्ने एउटा चाहिँ ऊ हुन्छ, त्यहाँ यन्त्र हुन्छ। पहिला पहिला त्यो सिकर्मीहरूले प्रयोग गर्थे। त्यो बर्मा पनि ल्याइदियो, काँटा पनि ल्याइदियो। काँटा भनेको जोख्ने काँटा, फेरि त्यो गरौँ त्यो काला लाने काँटा होइन, त्यो किलो किलो चाहिँ जोख्ने चाहिँ त्यो काँटा ल्याइदियो। फेरि गन पनि किनेर ल्यायो, फेरि घोडा पनि किनेर ल्यायो। त्यो विगत अब के कम्युनिकेसनको रिसिभर इन्डले चाहिँ बुझ्ने र भन्नेले चाहिँ शैलीमा त कुन शैलीमा भनेको क्लियर पनि भएन होला सुन्नेलाई। त्यस कारणले गर्दाखेरि त्यो बुझ्न चाहिँ जरुरी छ। कम्युनिकेसन मैले के भनिरहेको छु, तपाईँहरूले के बुझिरहेको छ, मैले भनेको कुरा तपाईँहरूले चाहिँ उल्टो बुझ्यो भनेदेखि चाहिँ आज बिहान सबैभन्दा यो आज बिदाको सबैभन्दा बकवास समय चाहिँ मेरो लाइफमा आज बिहानको यो 1.5 घन्टाको सेसन चाहिँ बकवास भयो भन्ने हुन्छ। तपाईँहरूले उल्टो बुझ्यो भने, उल्टो बुझ्यो भने ए ठिकै भयो, राम्रै भयो, 1.5 घन्टाको समय बिदा पनि के थियो र घर बसेर मोबाइल हेर्ने हो, राम्रै भयो भन्ने त्यस्तो हुन्छ। त्यस कारण त्यो रिसिभर इन्ड र अब डेलिभरी इन्डको पोइन्टको चाहिँ कार यो कम्युनिकेसनहरू क्लियर कन्साइज हुनुपर्छ। अब health is your baby. तपाईँहरूको स्वास्थ्य चाहिँ मा कसैको पनि चाहिँ हात हुँदैन। कस्तो मेन्टेन गर्ने भन्ने कुरा तपाईँहरूकै हात, तपाईँहरू होइन, हामी सबैको हातमा छ। रोग कस्तो लाग्ने, पछि गएर 40 वर्ष पुगेपछि रोग कस्तो लाग्छ, के के लाग्छ, औषधि के खानुपर्ने चाहिँ बर्डन भएर गइन्छ, परिवारकोलाई कस्तो चाहिँ बर्डन हुन्छ, आफूलाई कस्तो बर्डन हुन्छ, ती पीडाहरू चाहिँ सबै भोग्ने चाहिँ आफैले मात्रै हो। अरूले त के भन्छ, ए बिचरा चाहिँ भन्छ, हदै गरेर तपाईँहरू बेडमा भर्नु भयो भने के गर्ने, कि एक दर्जन केरा ल्याइदिन्छ, कि एक किलो स्याउ ल्याइदिन्छ, हदै नजिकको साथी भयो हर्लिक्स ल्याइदिएला, त्यति हो तपाईँहरूको साथीहरूले चाहिँ माया देखाउने। नभएदेखि चाहिँ त्यो सम्पूर्ण पेन सवाल चाहिँ तपाईँहरू आफ्नो हो। त्यस कारणले गर्दा आफ्नो हेल्थलाई चाहिँ मेन्टेन गर्नुहोस्। हेल्थी कसरी हुने भन्ने अलिकति व्यायामहरू पनि गर्नु जरुरी छ। अब त्यो चाहिँ यङ ग्रुपलाई चाहिँ धेरै सिकाउनु पर्दैन। र अर्को चाहिँ एक्सप्रेस ग्रेटिट्युड, कृतज्ञता, अनुग्रहित हुनु सबै चिजमा चाहिँ कामहरूमा कृतज्ञता ज्ञापन गर्नु, सबैलाई चाहिँ पोजिटिभ भाइबहरू दिनुहोस्। त्यो भयो भने तपाईँहरूलाई जति तपाईँहरूले पोजिटिभ भाइब तपाईँ अरूलाई दिनुहुन्छ त्यो पोजिटिभ भाइब फर्केर आउँछ। जति तपाईँहरूलाई धेरै पोजिटिभ भाइब आउँछ तपाईँको शरीर हेल्दी हुन्छ, तपाईँका थट प्रोसेसहरू चाहिँ त्यही अनुसार चाहिँ प्रस्फुटित हुँदै जान्छन्। आफूलाई युजफुल चाहिँ विचारहरू चाहिँ जीवन उपयोगी विचारहरू तपाईँहरूको दिमागमा आउँछ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू अरूलाई पनि पोजिटिभ भाइब दिनुहोस्, आफूले पनि त्यही अनुसारको रिसिभ गर्न पाइन्छ। अब आइडेन्टिफाई your core values, जीवनका कोर भ्यालुजहरू के के हुन् भन्ने आफूले चाहिँ पहिचान गर्न सकिएन भने त्यसपछि हामी चाहिँ अनुशासनहीन हुन्छौँ। अनि त्यो अनुशासनहीन हुँदा बित्तिकै अनि मान्छे ड्रगतिर लाग्ने, यो मादक पदार्थ मापसे भन्छ नि, अब त्यो छोटकरी मापसीतिर लाग्ने, अनि जुवा चाहिँ क्यासिनो घरहरू धाउने हुन थाल्यो भनेदेखि अनि समस्या सुरु हुन्छ लाइफमा। त्यो कोर भ्यालुजहरू के के हुन् त लाइफमा, त्यो कोर भ्यालुजहरू चाहिँ थाहा पाउनु चाहिँ जरुरी छ। कोर भ्यालुजहरू भन्नाले जेनरली यो रातोमा लेखेको मोटामोटी यो कोर भ्यालुजहरू हुन्। यो कोर भ्यालुजहरूलाई तपाईँहरूले फलो गर्नु आवश्यक छ। कुनै पनि बेला चाहिँ कुनै पनि यो कोर भ्यालुजहरू चाहिँ अरू धेरै हुन्छ, त्यो चाहिँ मैले सोमा लेखिदिएको छु, खालि अब यो सर्टकट गर्ने भनेर चाहिँ मैले उसले धेरै छ कोर भ्यालुजहरू। मान्छेले चाहिँ आफ्नो चाहिँ परम्परा कल्चर धेरै चिजहरू मान्नु, हामी प्राउड हुनु चाहिँ नेपाली हौँ भन्ने चाहिँ के हो त्यो एउटा कोर भ्यालु हो। हामी नेपालीको हर्ट मनमा चाहिँ दुःख हुने गरी कसैले बोल्यो भने हामी चाहिँ दुःखी हुन्छौँ अथवा ऊप्रति हामी रिस राख्छौँ। त्यो किनभने त्यो हाम्रो नेपाली हौँ भन्ने नेपालीपन के हो, हाम्रो कोर भ्यालु हो। त्यो नेसनलिजमले चाहिँ त्यसलाई चाहिँ रिइन्फोर्स गरेर आउँ। हाम्रो नेपाली राष्ट्रवादले चाहिँ हाम्रो मनलाई चाहिँ हाम्रो दिमागलाई चाहिँ घचघचेर आउँ। ती कोर भ्यालुजहरू तपाईँहरूले चाहिँ आइडेन्टिफाई गर्नु जरुरी छ। अब चेन्ज मेकर भन्ने तपाईँहरूले चाहिँ म्यानेजमेन्टमा सुनिरहनु भयो होला, चाहिँ सुनेको छ चेन्ज मेकर? नसुनेको छ चेन्ज मेकर? सबै सुनेको छ। नेपालमा चाहिँ इतिहासदेखि अहिलेसम्म चेन्ज मेकर को को हो त ल भन्नु? सबभन्दा पछाडिको पनि को भन्ने? ल ऊ त्यो रातो बुद्ध जस्तो रातो नाट जाकेट लाएर भन्ने, ल भन्नु। चेन्ज मेकर को हो नेपालको चाहिँ विगत इतिहासदेखि अहिलेसम्मका चेन्ज मेकर को को हो? चेन्ज मेकर सुनेकै छैन? अहिले मैले हस्पडा गर्नु त हस्पडा गर्नु भएन भनेको तपाईँले आधा ध्यान दिएकै रहेछ, बुद्ध चाहिँ ध्यानै मात्रै गरेर बसेको छ। कसलाई थाहा छ नेपालको इतिहासमा चेन्ज मेकर को को हो भन्ने? चेन्ज मेकर सुनेको छ कि छैन? सुनेको छैन? कसलाई सुनेको छ? चेन्ज मेकर सुनेको छैन? चेन्ज मेकर भनेको चाहिँ त्यो घर बनाउने अथवा बाटो बनाउने यस्तो चेन्ज मेकर होइन, जसले चाहिँ देश समाज परिवर्तन सिस्टम चाहिँलाई चाहिँ परिवर्तन गरेर देशलाई चाहिँ अगाडि बढाएको हुन्छ, त्यसलाई चाहिँ चेन्ज मेकर भन्छ। म्यानेजमेन्टको त एउटा फेमिलियर वर्ड हो त नि चेन्ज मेकर। नेपालको पृथ्वीनारायण शाह के हो? को हो उहाँ? उहाँ हो नेपालको चाहिँ सुरुको चेन्ज मेकर। राजा महेन्द्र के हो? नेपालको चेन्ज मेकर हो।
त्यसपछि बिचका राजा, बिचका प्रधानमन्त्री चेन्ज मेकर भएन, उनीहरू आफ्नो आफ्नो टाइममा राजा प्रधानमन्त्री भए, पद खाए गए। नेपाललाई तात्विक रूपमा चेन्ज गर्ने भनेको, चेन्ज मेकर भनेको उहाँहरू हुन् राजवंशमा। अब अहिले चाहिँ बहुदलमा भन्यो भने अब फेरि यहाँ तपाईँहरू विभिन्न पार्टीको होला, म पार्टीको नेतापट्टि जान्न, त्यहाँ फेरि चाहिँ एउटा पार्टी अहिले भर्खर यहाँ फेरि नारा जुलुस होला होइन, यहाँ राजावादी रहेछ भनेर। त्यही भएर चाहिँ अब त्यही चेन्ज मेकर भनेको तपाईँहरूले पछि गएर हेर्नु, चेन्ज मेकरको गुगल गर्नु। इन्डियामा पनि धेरै छैन change maker. Mahatma Gandhi was a one change maker last 100 इयर्समा। अहिले आएर चाहिँ हेर्दाखेरि चाहिँ मोदी धेरै समयपछिको मोदी चाहिँ चेन्ज मेकर हो। मोदी चाहिँ अहिले चाहिँ रियल नै चेन्ज मेकर हो। इन्डियाको लागि चाहिँ धेरै परिवर्तन भएको छ, इन्डियाको स्ट्यान्डर्ड नै तलबाट धेरै माथि गएको छ। चेन्ज मेकर भनेको तपाईँहरूले हेर्नु, चेन्ज मेकर भने। अब अर्को अकाउन्टेबिलिटी। तपाईँहरू चाहिँ अब यता अकाउन्ट पढ्नु भएको छ होइन, त्यो अकाउन्टको अकाउन्टेबिलिटी होइन यो। यो अकाउन्टेबिलिटी भनेको तपाईँको जिम्मेवारीपन हो, तपाईँको जिम्मेवारी हो। यो जिम्मेवारी तपाईँहरूले चाहिँ कतिको पुरा गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले चाहिँ अब फेरि भनिरहनु आवश्यक छैन, तपाईँहरू चाहिँ जानकार हुनुहुन्छ। एउटा चाहिँ भनाइ के छ भने authority can be delegated but responsibility can not be delegate. Responsibility तपाईँले चाहिँ दिन सक्नुहुन्छ। मेरो जिम्मेवारी अब यहाँको प्रिन्सिपल जिम्मेवारी, प्रिन्सिपल 2 महिना अमेरिका जानुभयो भने प्रिन्सिपल कसैलाई गर्ने भनेर चाहिँ हुन्छ। तर चाहिँ त्यो बेलामा भएको ग्रस चाहिँ नेग्लिजेन्सहरूको कारणले गर्दा विद्यार्थीहरूमा के भयो, पठन पाठनमा के भयो भने त्यसको जिम्मेवार को हुन्छ? ब्याक टु प्रिन्सिपल नै हुन्छ। किनभने गलत मान्छेलाई चाहिँ अथोरिटी दिएर छोडेको हुनाले त्यो रिस्पोन्सिबिलिटी चेन्ज हुँदैन। हो, त्यो अकाउन्टेबल लाइफ आफ्नो बडी के हुन्छ त? त्यो हिजो बेलुका भोको सुत्ने बेला भन्दा पनि थकित भयो। त्यो कारण के हो भने हामीलाई बडीलाई चाहिने प्राकृतिकबाट प्राप्त हुने चिजहरू हामीले प्राप्त गर्न सकेनौँ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ बिरामी बढ्दै बढ्दै जान्छौँ। त्यस कारण चाहिँ तपाईँले मोबाइल हेर्नु, ल्यापटप हेर्नु, रातिमा एउटा लिमिट टाइम राख्नु, अथवा चाहिँ म यति 1 घन्टा हेर्छु, 30 मिनट हेर्छु भन्ने एउटा लिमिट टाइम राख्नु। त्यो लिमिट टाइममा यो के उपाय नहुँदा आज पास नभइन्छ यहाँ आइरहँ भनेर यहाँ आइरह होला तपाईँहरूले। तर त्यो भनेको चाहिँ फरेन स्टडी, फरेन लाइफ र फरेन ल्यान्डको रिकग्निसन त्यो टोटली डिफ्रेन्ट। म अमेरिकामा 3 वर्ष न्युयोर्कमा हाम्रो पर्मानेन्ट मिसन भन्ने छ, त्यहाँ मिलिट्री एडभाइजर भएर बसेँ मुल्कमा हुँदा। नेपालका अधिकांश राम्रा डक्टरहरू चाहिँ सबै उतै भेटेको। अब त्यहाँ चाहिँ लास्ट पार्ट चाहिँ त्यो थर्ड पार्टसम्म चाहिँ नेपालमा पास हुन्छ, त्यो बङ्गलादेश नेपालबाट पास गर्ने। लास्ट पार्ट चाहिँ उहीँ गएर पास गर्नुपर्छ क्या, उहाँ गएर पास हुँदैन। अनि त्यसपछि के गर्छ डक्टरले त न डक्टर गर्न पाउँछ न चाहिँ कतै जान्छ। सबभन्दा डक्टरले सजिलो किन गएर रेस्टुरेन्ट गएर सय सय भाडा माध्यो, त्यसपछि चाहिँ घर गएर फेरि पढ्यो। सबभन्दा सजिलो त्यो भयो डक्टरलाई त, किन उसको त भाडा मान्ने लक्ष्य होइन, पैसा कमाउने लक्ष्य होइन, ऊ त डक्टर बन्नु छ। सबभन्दा पाउने जागिर सजिलो भने भाडा मान्ने, अनि त्यसपछि कसरत नहुने भने भाडा मान्ने, आफ्नो दिमाग त खलबल हुँदैन नि त। स्टोरमा काम गर्यो, सबले काम गाली गरे आउँछ, म्यानेजरले गाली गरे आउँछ, त्यो टेन्सनले गर्दा आफ्नो पढाइले ह्याम्पर गर्छ। अनि त्यसपछि चाहिँ अधिकांश चाहिँ डक्टरहरूको त हालत, फेल हुने डक्टरहरूको हालत मैले देखाएको छु 3 वर्षसम्म त्यहाँ। र त्यहाँ गएर चाहिँ डक्टर बन्यो, तर डक्टर बनेपछि के हुन्छ भने योभन्दा त्यो एउटा त सानो टोइलेट जत्रो कोठामा चाहिँ इन्सुरेन्स कम्पनीको एउटा चाहिँ ऊ दिन्छ, रुम बनाइदिन्छ, अनि इन्सुरेन्स भएका बिरामी जति आउने हेर्ने आउने हेर्ने, त्यसको काम त्यति हो। पैसा आउँछ डलरमा, तर रिकग्निसन हुँदैन। नेपालमा अहिले यहाँ पोखरामा पनि को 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 अधिकारी के के भन्ने डक्टरहरू छ नि त होइन। काठमाडौँमा बसन्ते पन्त न्युरोको, के अरे चाहिँ के भन्छ कार्डियोलोजीको चाहिँ रवि मल्ल, गङ्गालालको रवि मल्ल, अनि उहाँ ग्रान्डे हस्पिटलको चाहिँ के बिजुक्छे भन्ने होइन, यस्ता चाहिँ नाम भएका छन् नि। त्यो हाम्रा डक्टरको नेपालमा कहीँ पनि नाम आउँदैन, के अरे नेपाल बाहेक अन्त जहाँसुकै जाऊ कहीँ नाम आउँदैन। त्यस कारण फरेन ल्यान्डमा चाहिँ तपाईँहरू धेरै उत्साहित नहुनुहोस्, त्यहाँ गएर पढेर एकदम ठुलो चाहिँ मान्छे बनिन्छ, मेरो चाहिँ रिकग्निसन हुन्छ, मलाई चाहिँ राज्यले पहिचान गर्छ। विदेश जाने भनेको तपाईँहरू आफूलाई अवमूल्यन गर्ने हो। त्यति धेरै छैन। अब अरू पछि आउँला यसको अरू कुराहरूमा। अब अर्को चाहिँ यो स्टप the blame games.
नाच्न नजान्ने आँगन टेढो भने जस्तो आफूले गर्न नसक्ने, अनि मलाई चाहिँ पढ्न दिएन बाबुले, अथवा चाहिँ मलाई चाहिँ मोटरसाइकल किनिदिएन, म चाहिँ हिँडेर आउँदाखेरि समय खेर गयो, मोटरसाइकल भए म यो प्लस ल्याउँथेँ, त्यस्तो होइन। त्यो ब्लेम गेम चाहिँ लाउने होइन। त्यो आफ्नो गल्ती चाहिँ अर्कालाई देखाएर आफ्नो असफलतालाई छोप्ने होइन। त्यो ब्लेम गेमतिर तपाईँहरू कदापि नलाग्नु। पछि पनि जागिर खाइसकेपछि नि तपाईँहरूको त भोलि बिहाबारी होला, छोराछोरी होला, तपाईँहरू आफै राम्रो गाली गराएन भने छोराछोरी राम्रो हुँदैन। अनि छोराछोरी राम्रो भएन भने छोराछोरी कुट्ने, छोराछोरीलाई गाली गर्नु हुँदैन। तपाईँहरू राम्रो हुनु पर्यो, अनि बल्ल छोराछोरी राम्रो हुनु। त्यो ब्लेम गेम त त्यसमा खेल्ने होइन त्यो। अब कम्फर्ट जोन भनेको तपाईँलाई थाहा छ होइन? कम्फर्ट जोनभित्र आउने होइन। बाउको होटल आमाको रेस्टुरेन्ट होइन, घरमा त अहिले तपाईँको त्यही छ नि त, बाउको होटलमा बस्ने, आमाको रेस्टुरेन्ट खाने, बिहान उठ्ने, कामी झाप्ने, यहाँ आउने, आइहाल्छ। अब त्यो कम्फर्ट जोनमा रमाइरह्यो भने तपाईँको प्रगति हुँदै हुँदैन। तपाईँहरू कम्फर्ट जोनभन्दा बाहिर निस्केर तपाईँहरूको ड्रिम के छ नि, अघि हामी ड्रिमको कुरा गऱ्यौँ नि, लाइफको लक्ष्य सेट गर्ने भन्यौँ नि, त्यो लक्ष्य के सेट गरेको छ, त्यहाँ पुग्नको लागि चाहिँ के गर्नुपर्ने हो, त्यो आउट अफ the बक्समा गएर चाहिँ सोचेर त्यसपछि आफूले चाहिँ कर्महरूलाई एक्टिभ गर्यो भने मात्रै अब आफू चाहिँ भनेको ठाउँमा पुग्न सकिन्छ। अब पङ्क्चुअलिटी र कन्सिस्टेन्सीको बारेमा त झन् म्यानेजमेन्टलाई चाहिँ के अब एक्सप्लेनै गर्नु परेन। सही समयमा काम गर्ने, समयमा डिसिजन गर्ने, समयमा कार्यान्वयन गर्ने, त्यो त म्यानेजमेन्टको चाहिँ बेस्ट बाटै भयो। अब पोजिटिभ थट भाइबको बारेमा अघि नै कुरा भइसक्यो। अब ह्याप्पिनेस, अब एउटा चाहिँ के हो भने ह्याप्पिनेस के हो? ह्याप्पिनेस कसले भन्न सक्छ? ह्याप्पिनेस भने के हो? एनी वान क्लासमा के हो खुसी भनेको? त्यसरी खिर्का छोडेर हाँस्ने हो कि त्यहाँ न्युरोड बजारभरि 12वटा सडकमा आफ्नो पसल खोल्ने हो कि के गरे ह्याप्पिनेस हुन्छ? के हो अहिले यहाँको चाहिँ यो के अरे त्रिवेणी कलेजको चाहिँ पुरै चाहिँ ओनर्स तपाईँलाई बनाइदियो भने ह्याप्पी हुने हो कि के गर्यो भने ह्याप्पी हुने? के हो ह्याप्पिनेस भनेको? ह्याप्पिनेस भनेको स्टेट अफ माइन्ड हो, तपाईँहरूको सोच मात्रै हो। हामी तपाईँ आफ्नो सोच हो। मान्छे चाहिँ कति पैसा भए पनि चाहिँ पुग्दैन, कति मान्छे थोरै पैसामा पनि रमाइरहेको हुन्छ। जति पैसा कम भयो भने उति मान्छे खुसी भएर आउँछ। तपाईँहरूले हेर्नु 99.9 24 क्यारेटको सुन जति बराबर होला, 24 क्यारेटको सुनको भ्यालु बराबर होला, सबैको मनमा चाहिँ नेपालमा बस्ने होइन, नेपालमा केही छैन भन्ने छ। यहाँ कति त यहाँ चाहिँ टिचरहरूलाई पनि लागिरहेको होला, नेपाल छोडेर हिँड्नै पर्दैन जस्तो लागिरहेको होला होइन। तर त्यस्तो चाहिँ के हो त भने हामी नेपाल, हामी सानो देश भन्छौँ, नेपाल सानो देश होइन। संयुक्त राष्ट्रमा 194वटा कन्ट्री दर्ता भएको छ नि त, कन्ट्री त अब 200 भन्दा बढी छ। त्यो 194कै हिसाबमा पनि हामी 93मा छौँ साइजमा। भने नेपाल चाहिँ सानो देश हो त यो नेपाल होइन, सानो देश होइन नि। हामी चाहिँ नेपाल सानो देश हो, कसरी सानो देश हुन्छ? 93 भने चाहिँ देश साइज हेऱ्यो भने चाइनाको र इन्डियाको तुलना गऱ्यो भने मात्रै हामी उनीहरूको तुलना, दुइटाको तुलना मात्रै हो, अर्को तुलना त हामी 93मा छौँ नि त। हामी सानो होइन, त्यस्तो हीन भावनामा राख्ने होइन। हामी सानो हुँदै होइनौँ, सानो देशको हुँदै होइन। हामी पपुलेसन पनि 85 छ, 85औँ नम्बरमा छौँ हामी पपुलेसन। पपुलेसन भनेको त राष्ट्रको चाहिँ सम्पत्ति हो नि, पुँजी हो नि। त्यो त चाहिँ त्यो म्यान पावरलाई सही तरिकाले प्रयोग गर्यो भने त देश त उन्नति छिटो हुन्छ, प्रोग्रेस हुन्छ नि त। भनेको चाहिँ अहिले कति देशहरूमा चाहिँ पपुलेसन कम भएर नेपाल चाहिँ हामी जस्तो देशबाट चाहिँ म्यान पावरहरू लगेर चाहिँ उनीहरूको देशको चाहिँ उन्नति प्रगति गरिरहेको भने हामी पपुलेसनमा पनि त्यति कमजोर छैनौँ। अहिले 15देखि 65 वर्षको एज ग्रुप चाहिँ अहिले हाम्रो चाहिँ मोटा नियरली 65% काम गर्ने ग्रुप चाहिँ त्यति छ। तर त्यो त्यति नेपालमा कति छ भन्यो भने त्यो हिसाब निकाल्छ कि किनभने 3 दिन घरबार थियो भने घर गइरहेको छ, बाहिर बाहिर गएको आएको छैन, उही चाहिँ इलिगल भएर काम गरिरहेको छ, उतै चाहिँ कता लुकिरहेको छ। त्यही भएर चाहिँ हामी यो पपुलेसन डेन्सिटी पनि हामी 72औँ छौँ। हाम्रो चाहिँ जमिनहरू चाहिँ को तुलनामा हामी उ छौँ। तर अब आयो ह्युमन डेभलपमेन्ट इन्डेक्समा हामी 145मा पुग्यौँ। हामी अरू चिजमा चाहिँ अरू देशहरूमा त माथि माथि राम्रोमा छौँ। हाम्रो डाटाहरूले चाहिँ तिमीहरू चाहिँ पोटेन्सियल छौ है भन्ने चाहिँ देखाउँछ।
तर एसडिआईमा हेऱ्यो भनेदेखि फेरि 145 पुगेको छ। हामीले चाहिँ अब सुधार्नु पर्ने चाहिँ हाम्रो देशको राज्य व्यवस्थाले सुधार्नु पर्ने, तपाईँहरू हामी मिलेर सुधार्नु पर्ने के हो भने हाम्रो एसडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्सका त्यसका प्यारामिटरहरू छन्। त्यो पर क्यापिटा इन्कम कति हुने, देशको चाहिँ आम्दानी टोटल जिडिपी कति हुने, एक्सपोर्ट इम्पोर्ट कति हुने भने त्यो चाहिँ कति पर्सेन्टमा भयो भने माथि चाहिँ सुधारिन्छ भने त्यसका प्यारामिटर छ। त्यो प्यारामिटर सुधार्नको लागि तपाईँहरू हामी सबैको लाग्नुपर्छ। सधैँ केपी ओलीलाई गाली गरेर शेरबहादुर देउवालाई गाली गरेर देश बन्दैन। देश बनाउने भनेको तपाईँहरू हामी आफैले हो, इन्डिभिजुअलले हो देश बनाउने भनेको। केही चाहिँ कमी कमजोरी होला, राजनीतिक नेतृत्वबाट चाहिँ गर्नुपर्ने कुराहरू उनीहरूको भिजन नपुगेको होला, तर व्यक्तिगत उन्नतिको लागि चाहिँ यो नगर त्यो नगर भनेर राज्यले किन प्रतिबन्ध लगाएको छैन नि त। राज्यले प्रतिबन्ध लगाएको तपाईँहरूलाई यो नगर्नु भनेर, यो विषय नपढ्नु भनेर केही लगाएको छ छैन। एउटा के संचार विधेयक अहिले सोसियल मिडियामा जे पायो त्यो भन्न नपाइने भने होला, त्यो त्यस्तो मात्रै प्रतिबन्ध लगाएको होला अनुशासनमा राख्नलाई। नभएदेखि चाहिँ राज्यले त्यस्तो धेरै कुराहरूमा प्रतिबन्ध, नागरिकको चाहिँ स्वतन्त्रतामा प्रतिबन्ध लगाएको छैन। अब पर क्यापिटा इन्कम फेरि चाहिँ झनै चाहिँ पुरा लाग्दो छ। अब हाम्रो त्यही 1500 डलरतिर पुग्नु थालेको छ। त्यो भनेको त्यो 161तिर पुग्दो भनेको त्यो चाहिँ त्यही पर क्यापिटा इन्कमको हिसाबमा चाहिँ हाम्रो एकदमै गरिब छौँ। तर त्यो गरिब छौँ भनेर हामी रोएर बसेर बाटाहरू बसेर हामी आफै धनी हुँदैनौँ, त्यो धनी हुँदैन। बनाउने भनेको हामी आफैले नै हो। अब कमर्सको बिबिएसको स्टुडेन्टहरू त के हो भने हाम्रो इकोनोमीमा तपाईँहरूले चाहिँ म्यानुफ्याक्चरिङ इकोनोमी भन्ने पढाउँछ यिनीहरूलाई। म्यानुफ्याक्चरिङ इकोनोमी चाहिँ भनेको कल कारखानाहरूबाट चाहिँ उत्पादन हुने सामानहरू नबेचेसम्म देशको उन्नति हुँदैन। नेपालमा के भयो भने त्यो 2015 सालदेखि नै कृषिमा आधारित भनेर कृषिलाई चाहिँ पहिलो प्राथमिकता भनेर चाहिँ दिँदै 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 आयो। अहिले हुँदै गएर हामी चाहिँ गाउँगाउँका खेतबारीहरू सबै बाँझा भए। त्यो भनेको के भयो त भने चाहिँ हाम्रो कृषिलाई चाहिँ देशले राज्यले निर्धारण गरेको प्राथमिकता प्रायोरिटी चाहिँ ठिक रहन्छ भन्ने चाहिँ हाम्रो चाहिँ पहिचान भयो नि त। हाम्रो 2015 सालदेखि तपाईँहरूका बुवा हजुरबुवाको पालादेखिबाट कृषिलाई प्राथमिकता दिएको कुराहरू चाहिँ अहिले आएर चाहिँ खेतबारी बाँझा हुने भनेको के हो? हाम्रो चाहिँ राज्यको नीति चाहिँ गलत रहेछ भन्ने चाहिँ प्रमाणित हो कि। अब हामीले राज्यको नीति पनि परिवर्तन गर्नु जरुरी छ। यो अहिले पनि हामी चाहिँ फेरि कृषिमा प्राथमिकता भनेर बस्दै गयौँ भनेदेखि अझ भइरहेका जमिनहरू, अहिले भइरहेको जमिनको बाँझो हुने प्रतिशत अझ बढ्दै जान्छ। अब जिडिपीको पिपिपीमा फेरि 85मा जाउँ। यो जिडिपीको पिपिपी भनेको यो अलिकति चाहिँ एक्सपोर्टको चाहिँ उसले गरेको छ। त्यो एक्सपोर्ट कस्तो छ भने नक्कली एक्सपोर्ट हो। सुपारी, ल्वाङ अनि पाम आयल यिनीहरू चाहिँ के गर्छ, मलेसियाबाट ल्याउँछ, यहाँ भन्छ, त्यस्तो त्यही गाडी चाहिँ अनलोड नगरिकन भोलिपल्ट चाहिँ फेरि इन्डिया लैजान्छ। त्यो नेपालको प्रोडक्सनको चाहिँ ऊ होइन। त्यो हाम्रो चाहिँ कति खरबको चाहिँ हामीले चाहिँ निर्यात गरेर भनेर कहिले काहीँ आउँछ नि, त्यो हाम्रो प्रोडक्सन के हुन्छ? त्यो निर्यात गरेको प्रोडक्ट जम्मै चिज किनेर खाने मात्रै छ, तर चाहिँ त्यो बाहिरबाट आएको चाहिँ नक्कली हो। त्यो जुन हामीले निर्यात गऱ्यौँ भनेर चाहिँ डाटा खरबमा आउँछ, 15 खरब 16 खरबको यो वर्ष गत आर्थिक वर्षमा। त्यो भनेको चाहिँ बाहिरबाट आएको सामान आज आयो भन्सार तिर्यो, फेरि त्यही गाडी अनलोड नगरिकन इन्डियन गाडीले ल्यायो, इन्डियन गाडी फेरि फेरि लग्यो, इन्डियन गाडीमै हालेर गयो, अनलोडै नगरिकन। एउटा राज्यलाई चाहिँ कर आयो आउनलाई चाहिँ, तर चाहिँ त्योले चाहिँ हुँदैन। हामीलाई म्यानुफ्याक्चरिङ इकोनोमी नै स्ट्रङ बनाउनु जरुरी छ। तर म्यानुफ्याक्चरिङ इकोनोमी फेरि समस्या हुन्छ। चाइनाको र इन्डियाको कारखानाहरूको तुलनामा उत्पादन गरेको सामानहरू हामीले चाहिँ कता बजारले उनीहरू कहाँ ल्याएर फेरि बेच्नलाई चाहिँ हामीलाई समस्या छ। किनभने अब राज्यले चाहिँ हाम्रो तपाईँहरूको एज ग्रुपलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने चाहिँ बारेमा चाहिँ अलि राम्रो, अलि रिफाइन्ड पोलिसी अझै डेभलप गर्नु जरुरी छ। यो अहिलेको पोलिसीले, म्यान पावर प्लानिङ बोर्डले चाहिँ हुँदैन। अब यति हुँदाहुँदै पनि नेपालमा के छ त भने चाहिँ होप अफ त छ नि त, आशाका किरणहरू छ। नेपालमा चाहिँ विदेशमा जस्तो चाहिँ हरिकेन आएर चाहिँ घरै उडाएको, कारै उडाएको चाहिँ केही छ होइन। सुनामी आएर चाहिँ पुरै बस्ती नै उजाड पारेको छैन। हामी कहाँ 6 महिनासम्म हिउँ परेर क्यानाडाको आधा भाग ढाकेर मान्छे चाहिँ सबै चाहिँ क्यानाडै छोडेर अमेरिकातिर छिर्छन्, आधा क्यानाडालीहरू। त्यस्तो अवस्था छैन हामी कहाँ। उसको चाहिँ अफ्रिकाको जस्तो चाहिँ 4 वर्ष 5 वर्ष नपर्ने, पानी नपर्ने डेजर्टहरू हामी कहाँ छैन। हामी कहाँ त धेरै पानी परेर अझ पानी कम पर्ने भनेर चाहिँ बस्नुपर्ने अवस्था छ। त्यो नेपाल चाहिँ प्रकृतिबाट चाहिँ एकदम ब्लेस्ड कन्ट्री हो। हामीले आफूलाई चाहिँ गौरवान्वित सम्झाउनु पर्छ। प्रकृतिले हामीलाई सबै चिज दिएको छ, हिमाल दिएको छ, खोलानाला दिएको छ। खोलानालाको जरियाबाट हाइड्रो पावर, अहिले हाइड्रो पावर उत्पादन गरेर चाहिँ पैसा कमाउन थालिसकेका छ। यो जलयात्राको सम्भावनाहरू छ। यो चिजहरूलाई हामीले हेर्दै जाँदाखेरि चाहिँ नेपालमा चाहिँ तपाईँहरूले चाहिँ नेगेटिभ पोइन्ट कुराहरू धेरै सुनेर मात्रै हो, नेपालमा गर्न सम्भावना धेरै छ, गर्न सकिन्छ। उर्वर भूमिहरू छ, विभिन्न किसिमको ऊ छ। अब हामी चाहिँ 2036मा डेभलपिङ कन्ट्रीमा कमिसन हुँदैछौँ। त्यो भनेको हामी भनेको मोटामोटी इन्कमको आधारमा मिडल इन्कम, लो इन्कम होइन, हाई इन्कम होइन, मिडल इन्कम कन्ट्रीमा चाहिँ हामी प्रवेश गर्दैछौँ। त्यो भनेको त चाहिँ हाम्रो आफ्नो जीवनस्तर पनि र औसत आयु, बाँच्ने आयुहरू बढ्ने, आफ्नो पर क्यापिटल इन्कम बढ्ने लक्षणहरू हो नि त त्यो। त्यसले गर्दा तपाईँहरूलाई फाइदा नै हुन्छ त्यो। र एजुकेसन सिस्टम धेरै देशहरूभन्दा नेपालमा राम्रो। तपाईँहरूलाई चाहिँ एउटा चाहिँ के भने यहाँ काठमाडौँको एउटा कलेजमा बिएससी IT गर्दा गएको एउटा भाइ अमेरिकामा जाँदा बित्तिकै अमेरिकन ब्याङ्कमा जागिर पायो आइटीमा। एक वर्ष काम गर्दा बित्तिकै हार्वर्ड युनिभर्सिटीमा चाहिँ 3 वर्षलाई स्कलरसिप पायो, एमएससी IT गर्ने चाहिँ स्कलरसिप पायो। हार्वर्ड युनिभर्सिटीमा चाहिँ त भर्ना पाउने भनेकै सबभन्दा ठुलो कुरो हो। लाइफ is choice भन्छ। त्यो चोइसमा चाहिँ कहाँ टिक लाग्यो? तपाईँहरू के पढ्नेमा टिक लाग्यो, यो कमर्स पढ्नेमा टिक लाग्यो, अथवा अहिले नर्स पढेको भए टिक, नर्समा टिक लाग्यो भए ठिक हुन्थ्यो कि, डक्टरमा टिक लाग्यो भए ठिक हुन्थ्यो कि, अथवा चाहिँ आर्मीमा जानेमा टिक लाग्यो भए ठिक हुन्थ्यो कि, त्यो कहाँ टिक लाग्यो नि, कहाँ राइट लाग्यो नि, त्यो राइट लागेको आधारमा तपाईँहरूले चाहिँ त्यसको रिजल्ट त्यहाँ प्राप्त हुन्छ। त्यसैको आधारमा हाम्रो जीवन चाहिँ कस्तो हुने, कति सुखी हुने कि सक्सेसफुल हुने कि एउटा डिग्निफाइड हुने कि भन्ने चिज चाहिँ त्यो हामीले चाहिँ जुन चोइस गऱ्यौँ, टिक लाग्यो, त्यो टिक लागेको राइट एन्सरमा लागेको भएदेखि चाहिँ सबै चिज हामीलाई चाहिँ पोजिटिभ राइट हुने आउँछ, राम्रो चिज प्राप्त हुँदै जान्छ। Has got any doubt?
केही छ?
जहाज उडाउने र पुल बनाउने बाहेक अरू सोध्नु।
केही छैन।
अहिले त मेडिसिन डाक्टर पनि भनिदिन्छु। कसो केही छ भनेको कि चाहिँ मैले भन्दा सबै बुझ्यो कि मैले भन्दा केही पनि बुझेन, दुईटा हुन्छ होइन? त्यस्तो हुन्छ क्वेसन डाउट नआउने भनेको त कि सबै बुझ्यो कि केही पनि बुझ्या हुनु भएन, गफ गरेर मात्रै बसेर।
सबै बुझेको हुनु पर्यो।
ठिक छ, ल ठिक छ भनेदेखि ल thank you so much for your
Thank you. आदरणीय आजको यस कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व अवकाश प्राप्त उपराज्यपाल आदरणीय देवेन्द्र बहादुर मेधासीज्यू अत्यन्तै महत्त्वपूर्ण, सारगर्भित र आफ्ना अनुभव र अनुभूतिहरू र भोलिका बच्चाहरूको लागि हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा आफ्ना महत्त्वपूर्ण भनाइ राख्नुभयो। त्यसका लागि कृपया जोरदार तालीले आजको प्रमुख अतिथिलाई सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू पनि अहिलेसम्म धैर्य गरेर बस्नुभयो, सुन्नुभयो, तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब भने हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको यस कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्वलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र मायाको चिनो प्रदान गर्दै हुन आजको यस कार्यक्रमको अध्यक्ष एवं यस कलेज सञ्चालन समितिका अध्यक्ष आदरणीय दाजुलाई अनुरोध गर्न चाहन्छु र ग्रहण गर्नका लागि प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
Has got any doubt?
केही छ?
जहाज उडाउने र पुल बनाउने बाहेक अरू सोध्नु।
केही छैन।
अहिले त मेडिसिन डाक्टर पनि भनिदिन्छु कि भोक लाग्छ सबैजनालाई? कसो केही छ भनेको कि चाहिँ मैले भन्दा सबै बुझ्यो कि मैले भन्दा केही पनि बुझेन, दुईटा हुन्छ होइन? त्यस्तो हुन्छ क्वेसन डाउट नआउने भनेको त कि सबै बुझ्यो कि केही पनि बुझ्या हुनु भएन, गफ गरेर मात्रै बसेर।
सबै बुझेको हुनु पर्यो।
ठिक छ, ल ठिक छ भनेदेखि ल thank you so much for your
Thank you. आदरणीय आजको यस कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व अवकाश प्राप्त उपरथी आदरणीय देवेन्द्र बहादुर मेधासीज्यू अत्यन्तै महत्त्वपूर्ण, सारगर्भित र आफ्ना अनुभव र अनुभूतिहरू र भोलिका बच्चाहरूको लागि हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा आफ्ना महत्त्वपूर्ण भनाइ राख्नुभयो। त्यसका लागि कृपया जोरदार तालीले आजको प्रमुख अतिथिलाई सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू पनि अहिलेसम्म धैर्य गरेर बस्नुभयो, भयो, तपाईँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब भने हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको यस कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्वलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र मायाको चिनो प्रदान गर्दै हुन आजको यस कार्यक्रमको अध्यक्ष एवं यस कलेज सञ्चालन समितिका अध्यक्ष आदरणीय दाजुलाई अनुरोध गर्न चाहन्छु र ग्रहण गर्नका लागि प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आइपुगेका छौँ र आजको यस कार्यक्रममा उपस्थित आदरणीय व्यक्तित्व र विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद ज्ञापन सहित सभापतिको आज्ञाले कार्यक्रमको विसर्जन गरिदिनु हुन यसै कलेजका सल्लाहकार पूर्व अध्यक्ष आदरणीय दाजु बाबुराम गिरीज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। यो कार्यक्रम सञ्चालन गरिरहनुभएका यस कलेजका सहायक कलेज प्रमुख सर, आज विद्यार्थी भाइ बहिनीहरूको लागि खास गरी नियमित करिकुलममा अध्ययन अध्यापन गर्दै रहेकै सन्दर्भमा पनि एक्स्ट्रा केही विज्ञहरूबाट हाम्रो जीवन जिउनका लागि केही महत्त्वपूर्ण एउटा स्कुलिङ गर्ने, केही कुरा बुझाउने उद्देश्यबाट आयोजना भएको यो आजको कार्यक्रमका सभाध्यक्ष हाम्रो कलेज व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथि राज्यको एउटा नेपाली सेनाको वरिष्ठ भूमिकामा रहेर कलेजको निमन्त्रणा स्वीकार गरेर आज करिब 1.5 घन्टाको समय हामी सबै कलेज परिवार, विद्यार्थी भाइ बहिनी र हामीहरूको बिचमा दिनुभयो र निकै सान्दर्भिक जीवन जिउनका लागि स्पेसल्ली हामी त जीवनमा बिस्तारै पास आउट हुँदै गएका छौँ, तर सिँगै करियर बाँकी रहेको विद्यार्थी भाइ बहिनीहरूको लागि, उच्च शिक्षामा अध्ययनरत बाबु नानीहरूको लागि जज साहबले आज जुन खालको एउटा मार्गदर्शन, हामीले जीवन सफल बनाउनका लागि एउटा हाम्रो एकाडेमिक एउटा कोर्स कम्प्लिट गर्ने त छँदैछ, करिकुलमको विषय त म्यान्डेटरी विषय नै हो। हामीले जबसम्म आफ्नो एकाडेमिक करियर माथि उठाउनका लागि अध्ययन गर्ने प्रमुख कर्तव्य त छँदैछ, त त्यो बाहेक जीवनलाई सफल बनाउनका लागि धेरै कम्पोनेन्टहरूले काम गरेका हुन्छ, जुन जज साहबले एकदम क्रमबद्ध रूपमा धेरै स्वास्थ्यको बारेमा, अनुशासनको बारेमा, लाइफमा टार्गेट केलाई बनाउने हो, ड्रिम भनेको राति सुतेको बेलामा अचेत अवस्थामा देखिएका सपनाहरू त केवल फगत सपना मात्रै हो र रियल सपना भनेको हामी चेतनामा रहँदाखेरि, हामीले बोलिरहँदा, चलिरहँदा, हामी सचेत भइरहँदाखेरि बनाउने प्लान नै हाम्रो सपना हो। त्यही सपनालाई टार्गेट बनाएर हामी अगाडि बढ्यौँ भने बिग ठुल्ठुला अचिभमेन्टहरू पनि प्राप्त गर्न सक्छौँ भन्ने खालको धेरै दृष्टान्तहरू उहाँले बताउनु भयो। यसको अर्थ के छ भने हामीले एक्सपर्टिजहरूबाट उहाँ सुरक्षाको, राज्यको एउटा नेपाली सेनाको महत्त्वपूर्ण योगदान, जसले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि प्रशस्तै प्रशिक्षणहरू प्राप्त गरेर उहाँले जीवनमा जति अनुभव हासिल गर्नु भएको छ त्यो अनुभवबाट सिद्ध भएर यो कुरा गरिरहनु भएको छ। केवल एउटा राजनीतिक नेताबाट आएको भाषण जस्तो होइन, विज्ञता, जीवनको महत्त्वलाई बुझेर आएको कुराहरू हो। त्यसले गर्दा विद्यार्थी भाइ बहिनीहरू अहिले कलेजमा ब्याचलर्स र मास्टर्स पढ्दै गरेका भाइ बहिनीहरूको निकै लामो जीवन छ, आफ्नो करियर डेभलपमेन्टको सुरुवात भएको छ भन्नु। त्यसले गर्दाखेरि उहाँबाट प्राप्त जुन सजेसनहरू हामीले जुन पाएका छौँ, उहाँबाट मार्गदर्शन, ती सबै कुराहरू आधारभूत एउटा जीवन जिउनका लागि अनिवार्य कुरा हो। हामी पनि स्कुलिङ भएको छौँ, विद्यार्थी भाइ बहिनी मात्रै होइन, म्यानेजमेन्टमा रहेका हामी साथीहरू, सरहरू पनि, हामी पनि आज प्रशिक्षित भएको छौँ। धेरै कुराहरू त्यो हामीले पनि अनुसरण गर्न लायक कुराहरू हामीलाई महसुस भएको छ। त्यसले गर्दा आजको यो महत्त्वपूर्ण कार्यक्रममा समय व्यवस्थापन गरेर चिफ गेस्टको रूपमा आउनु भएको देवेन्द्र सर, त्यसै गरी सबै साथीहरू, सरहरूले पनि यसको व्यवस्थापनमा यहाँ लाग्दिनु भयो होइन। अब त्यसै गरी अब हाम्रो कलेजको एडभाइजर लगायत अन्य साथीहरूले पनि यो कार्यक्रमलाई टिआइसी केवल एउटा सीमित दायरामा मात्रै छैन, टिआइसीमा अध्ययनरत विद्यार्थीहरूको जीवनलाई उज्जवल बनाउनका लागि, तपाईँहरूको भविष्यलाई अत्यन्तै बलियो बनाउनका लागि एक्स्ट्रा एक्स्ट्रा कार्यक्रमहरू मार्फत तपाईँहरूलाई अझ बढी अलराउन्ड एउटा सक्सेसको बाटोमा अगाडि बढाउनका लागि मार्केटमा तपाईँहरूको पहिचान, टिआइसीबाट पास आउट भएका विद्यार्थीहरू हर हिसाबले क्यापेबल छन् भन्ने बनाउनका लागि पनि हाम्रो यस्ता खालका कार्यक्रमहरू कहिलेकाहीँ हामीले जुन गर्ने गरेका छौँ र त्यो मध्येको आज धेरै महत्त्वपूर्ण कार्यक्रममा हामी अब आज जुट्यौँ र तपाईँहरू सबैलाई धन्यवाद छ। यो कार्यक्रम जुन हिसाबले आज हामीले सोचेका थियौँ, भाइ बहिनीहरूले आज बिदाको दिनमा पनि तपाईँहरू आउनुभयो, राम्रो भयो। जज साहबले पनि समय व्यवस्थापन गर्नुभयो, सरहरूले पनि यो आज एउटा होलिडेको दिनमा पनि टाइम म्यानेज गर्नुभयो। We are very happy र तपाईँहरूलाई धन्यवाद। र यति भन्दै अध्यक्षजीको अनुमतिले यो कार्यक्रम समापन भएको जानकारी गराउनु।